अगाडि प्रसङ्गमा भगवानले मत्स्यको स्वरूप धारण गरेर द्रविड देशका राजा सत्यव्रतलाई दर्शन गराउनुहुन्छ र उनै सत्यव्रतलाई 7 दिनमा प्रलय हुने जानकारी गराएर सम्पूर्ण बीजहरूको रक्षा गर्नुहुन्छ, सप्तऋषिहरूको रक्षा गर्नुहुन्छ। र यही समयको क्रममा जो प्रश्न उत्तरको कार्य हुन्छ त्यही मत्स्य पुराणको कथा हामीले श्रवण गर्न पनि पाउँछौँ। अगाडि मनु महाराजका अनेक पुत्रहरूमध्ये एक पुत्र नाभागका अम्बरीश नामका राजा भए। अम्बरीश राजाले एकादशीको व्रत बस्नुहुन्थ्यो। आज कतिजनाको एकादशीको व्रत छ हेरौँ त एकचोटि, ल हात उठाउनु त। एकादशी, ल एकपटक भन्नु त, एकादशी महारानीको भागवत महापुराणको व्रतहरूको सबैभन्दा उत्तम व्रत एकादशीको व्रत मानिन्छ। सुन्नु है, 15 दिनमा एक दिन यो पेटलाई रेस्ट पनि दिनुपर्छ अरे। कति खाने त होइन, खाइन्छ नि त सधैँ, खाएको खाइ गर्छौँ त 15 दिनमा एक दिन चाहिँ यो पेटलाई के दिने त, रेस्ट दिने रे। जसले 15 दिनमा एक दिन पेटलाई खाली छोड्छ, पानी मात्र पिएर, अर्थात् सक्दैन भने फलहार लिएर फलको आहार गरेर पेटलाई रेस्ट दियो भने क्यान्सर हुने सम्भावना कम हुन्छ भन्यो अहिले विज्ञानले। अहिले विज्ञानले भने, तर हाम्रा ऋषिमुनिले पहिले नै भन्नुभयो एकादशीको व्रत सबभन्दा उत्तम छ है भन्नुभयो। र एकादशीको व्रतमा सकिन्छ भने निर्जला बस्नु रे। निर्जला भनेको पानी नखाइकन सकिन्छ भने है, कलियुगमा बडो कठिन छ, गाह्रो छ। सकिँदैन भने पानी पिएर बस्नु, त्यो पनि सकिँदैन भने फल आहार गरेर बस्नु, फलाहार खानु, त्यो पनि सकिँदैन भने अनेक कन्दमूल खाएर बस्नु, त्यो पनि सकिँदैन भने अन्न खानु, एक साग भए पनि खानु अन्न, त्यो पनि सकिँदैन दुई सागै खानु। तर एकादशीको व्रत चाहिँ राख्नु। के भन्न खोजेको भने एकादशीको दिन भगवानको भजन कीर्तन, एक परमात्मामा ध्यान लगाउनु रे, एक परमात्मामा, 10 विकारलाई छोडेर, काम क्रोध लोभ मोह रिस मत्सर घमण्ड अहंकार ईर्ष्या द्वेष, यी सब जति भरिएका छन् नि 10वटा विकार, त्यसलाई एक छेउमा राखेर एउटा परमात्मालाई ध्यान लगाउनु एकादशीको दिनमा। भनेको 15 दिनमा एक दिन चाहिँ भगवानलाई सम्झिन भए पनि टाइम निकाल है भनेको रहेछ। तर हामीलाई त फुर्सदै छैन, जहिले हतार हतार जहिले काम, होइन त? कपाल फुलिसक्यो, दाँत झरिसक्यो, त्यही पनि अब नाति अब पनाति गर्दा गर्दै दिन कहिले आउने त भगवानको, कहिले भजन गर्नु र? राधे राधे भनौँ त। समय छँदै भगवानको भजन चाहिँ गरिरहनु गरिरहनु, मनमा नै गरिरहनु गरिरहनु, गर्नु चाहिँ गरिरहनु, नछोड्नु। त यहाँ अम्बरीश राजा एकादशीको व्रत कसरी लिनुहुँदो रहेछ? निर्जला, पानी नपिकन लिनुहुँदो रहेछ। अनि रात्रिमा जागराम बस्नु हुँदो रहेछ। अनि द्वादशीको दिन ब्राह्मण भोजन गराउनु हुँदो रहेछ। द्वादशी भनेको दान गर्ने दिन हो, सुन्नु है। एकादशीको भोलिपल्ट जब द्वादशी प्रदोष पनि भनिन्छ, भगवान शङ्करजीको दिन पनि भनिन्छ प्रदोषलाई। द्वादशीको दिन सकेसम्म ब्राह्मणलाई भोजन गराएर मात्र आफू खानु, त्यो पनि सकिँदैन गौ मातालाई खुवाएर भए पनि खानु, त्यो पनि सकिँदैन कुनै कुकुर जीव जन्तुलाई भए पनि खुवाएर भए पनि खानु, कमिलालाई चिनी भए पनि खुवाएर खानु रे। त्यो दिन कसै न कसैलाई भोजन गराएर मात्र आफूले भोजन गर्नु भनेको छ है। द्वादशीको दिन सकेसम्म भोजन गराउने प्रयास गर्नु, कसै न कसैलाई खुवाउनु रे, अनि बल्ल आफूले खानु। तब के गर्नु हुँदो रहेछ अम्बरीश महाराज? एकादशीको दिन निर्जला व्रत बस्ने, राति जागराम बस्ने, भोलिपल्ट पनि ब्राह्मणलाई भोजन गराएर मात्र आफू भोजन गर्ने। एक दिन द्वादशीको दिन बिहान टुप्लुक्कै दुर्वासा मुनि आउनु भएछ। अब दुर्वासा मुनि आएपछि त आहा, आज त ब्राह्मण भोजन गराउने भनेको विद्वान गुरुजन आउनुभयो, बडो प्रसन्न आउनुभयो। तब दुर्वासा मुनिलाई भोजन गराउन लाग्दा दुर्वासा मुनिले भन्नुभयो, मैले स्नान ध्यान गरेको छैन, त्यही भएर म ध्यान स्नान गर्न जान्छु भन्नुभएछ। स्नान गरेर आउँदा त्रयोदशी लाग्ने बेला भइसक्यो, आइपुग्ने भएन। तब सबै गुरुहरूले भन्नुभएछ, हजुरले चरणामृत जल यसो पान गर्नु न, केही खानु भएको छैन हिजोदेखि भनेर भगवानलाई स्नान गराएको चरणामृत जललाई यसो हातमा लिएर पान गर्दै हुनुहुन्थ्यो। दुर्वासा मुनि त टुप्लुकै आइपुग्नु भएछ। अब दुर्वासा मुनिले के लागेछ भने मलाई खुवाउँछु भनेर बोलाएर पहिले आफै खाएछ यसले। शिरको जट्टा बजारेर कालकृत्य दैत्य प्रकट गरेर यसलाई मार भनेर छोडिदिनु भयो। अब कालकृत्य आफूतिर आएपछि अम्बरीश महाराजले पनि भगवानको स्तुति गर्नुभयो। भगवानको स्तुति गरेपछि एकादशीको प्रतापले भगवानको सुदर्शन चक्र आइपुगेर पछि लाग्न लागे। कालकृत्यको अन्त्य गरेर दुर्वासाको पछि पछि सुदर्शन चक्र। दुर्वासा मुनि दौडी दौडी जानुभएछ। ब्रह्माजीलाई भन्नुभयो, ब्रह्मदेव लौ न मलाई बचाउनु पर्यो। केबाट बचाउने भन्दा सुदर्शन चक्रबाट। ब्रह्माजीले भन्नुभयो मेरो बसको कुरा छैन। त्यसो भए जान्छु भनेर कहाँ जानुभयो? कैलाश पर्वत भगवान शङ्करजीलाई गएर भन्नुभयो, भोलेनाथ मलाई बचाउनु पर्यो। त भोलेनाथले भन्नुभयो केबाट बचाउने? सुदर्शन चक्रबाट। यो त मेरो बसको कुरो छैन, जाऊ भाग यहाँबाट। कहाँ जाने? जसको चक्र हो उसै कहाँ जाऊ। त भगवान नारायण भएका स्थानमा गएर प्रभु लौ न मलाई सुदर्शन चक्रले पछि लाग्यो, अब के गरौँ? भगवान नारायण के भन्नुहुन्छ, मेरो पनि बसको कुरो छैन। अहम भक्त पराधीनो, अहम भक्त पराधीनो, म त भक्तको अधीनमा छु, म भन्दा माथि पनि मेरो भक्त छ है। त्यही भएर जसको घरमा गएका थियौ उनै कहाँ गएर माफी माग। गएर अम्बरीश महाराजसँग माफी माग्नुभयो। तब अम्बरीश महाराजले चक्रलाई शान्त गराएर एक वर्षपछि मात्र दुर्वासा मुनिलाई भोजन गराएर आफूले भोजन गर्नुभयो। यसरी एकादशीको महिमा वर्णन गरिएको छ। जसले एकादशीको व्रत राख्छ उसमाथि भगवान सुदर्शन चक्रले सुरक्षा गरे जस्तै गरिकन सबैमाथि कृपा वर्षाउनुहुन्छ भनेको छ। बोल्नुहोस् एकादशी महारानीको। र एकादशीको व्रत सबैले बस्नु सकिन्छ भने बस्नु, नसके पनि एकादशीको दिन चामल चाहिँ नखानु, बुझ्नुभयो? सकिन्छ सम्भव भएसम्म बस्नु, सकिँदैन भने पनि छोराछोरीहरूलाई पनि त्यो दिन चाहिँ चामल चाहिँ सकेसम्म नखुवाउनु, दोष लाग्छ कि। त्यही भएर एकादशीको व्रत सम्भव भएसम्म राख्नु। अगाडि प्रसङ्गमा अनेक अनेक राजाहरूको यहाँ प्रसङ्ग आउँदछ। उहाँकै वंशमा एक हरिश्चन्द्र राजा भए, जसका पुत्र रोहित भए। अगाडि उनै हरिश्चन्द्र राजालाई, हरिश्चन्द्र राजाको कथा त श्रीमद् देवी भागवतमा आउँछ, बडो सुन्दर कथा छ। जसलाई जलधर रोग लागेको थियो, पछि विश्वामित्र गुरुको कृपाले त्यो रोग निको हुन्छ। उहाँकै वंशमा अघि चल्दै जाँदा यहाँ सगर नाम गरेका राजा भए। उहाँका दुई पत्नी सुमति र केशनी, जसबाट सुमतिको गर्भबाट 60,000 पुत्र भएछन्। त यी 60,000 पुत्र भगवानको अपमान गरेका कारण जलेर भस्म हुन पुग्छन् र यिनीहरूको कल्याणको लागि दिलीपले गङ्गालाई ल्याउनलाई तयारी भए, तर गङ्गा ल्याउन सकेनन्। पछि उहाँकै वंशमा भगीरथ नाम गरेका राजा भए। उनै भगीरथ राजाले चाहिँ गङ्गालाई ल्याएर सबै पितृलाई उद्धार गराइदिन्छन् र गङ्गाको नाम भागीरथी गङ्गा भनेर रहन जान्छ। बोल्नुहोस् गङ्गा मैयाको। अहिले महाकुम्भ हुँदैछ होइन प्रयागमा। हरिद्वार, उज्जैन, नासिक र प्रयाग यी चार ठाउँमा अघि भर्खर हामीले कथामा सुन्यौँ नि, अमृत लिएर भाग्दा यी चार ठाउँमा अमृत झरेछन्। त्यही भएर त्यो अमृत झरेको कारण त्यहाँ अहिले पनि कुम्भ लाग्छ 12-12 वर्षमा। तब त्यो 12-12 वर्षमा लाग्ने कुम्भ 12 पटक लागेपछि महाकुम्भ हुन्छ। यसपालिको कुम्भ के हो? महाकुम्भ हो। 144 वर्षपछि आएको भन्यौ नि। कसरी 144 वर्षपछि भनेको भने एउटा कुम्भ 12 वर्षमा पूर्ण हुन्छ। एकपटक कुम्भ कति वर्षमा लाग्छ? 12 वर्षमा। त 12-12 वर्षमा लागेको कुम्भ 12वटा पूर्ण भएपछि महाकुम्भ हुन्छ। त्यही भएर महाकुम्भ भनिन्छ। अहिले त त्यहाँ 50 करोड भन्दा बढीले स्नान गरिसक्नु पऱ्यो। ल हेर्नु त, हाम्रो नेपालको जनसङ्ख्या छ 3 करोड, त्यहाँ त एक दिनमै 5 करोडले स्नान गर्छ गरे भने भगवानको आस्था विश्वास। ल हेर्नु त, यसरी त्यही गङ्गामा यसरी ल्याउन सफल हुनुभयो। उहाँकै वंशमा एक खटवाङ राजा जसले दुई घडीमा भगवान प्राप्त गर्नुभयो। फेरि खटवाङ महाराजकै वंशमा दीर्घबाहु, दीर्घबाहुका पुत्र रघु, रघुका अज, अजका पुत्र भए दशरथ। दशरथ महाराजका सन्तान भएनन्। सन्तान नभएपछि पुत्र कामयष्टि यज्ञ गर्नुभयो। तब तीन पत्नीबाट कौशल्या, सुमित्रा र कैकेयीबाट चार पुत्रहरू जन्मिए, राम, लक्ष्मण, भरत, शत्रुघ्न। चार पुत्र जन्मिसके पश्चात भगवान श्री रामचन्द्र प्रभु सूर्यवंशमा आउनुभयो। बोलो सीताराम भगवानको, श्यावर रामचन्द्र भगवानको। त प्रभु श्री राम अयोध्या धाममा स्वयं प्रकट भए पश्चात तब यहाँ भगवान सूर्यवंशमा आए पश्चात चन्द्रमाले दुःख बिसाएछन् के? चन्द्रमाले के भनेछन्? प्रभु मेरो वंशमा कहिले आउने? सूर्यवंशमा आउनुभयो, चन्द्रवंशमा पनि त आउनु पर्यो, कहिले आउनुहुन्छ भन्दा आउन त आउला तर निकै वर्षपछि आउँछु। त्यही भएर तर तिमी चिन्ता नगर, मेरो नामको पछाडि तिमी जहिले पनि आउनेछौ। त्यही भएर रामचन्द्र भगवानको। अब चन्द्रमालाई भगवान कृष्णले पनि त्यति नै प्रेम गर्नुभयो, त्यही भएर कृष्णचन्द्र भगवानको। अब भगवान शङ्करले पनि झन् प्रेम गर्नुभयो, शिरमै लगाउनु भयो कि होइन? चन्द्रमालाई कति प्रेम गर्नुभयो, त्यही भएर चन्द्रमामा अमृत छ, अमृत छ चन्द्रमा यहाँ। त यसरी भगवान रामचन्द्र प्रभु आउनुभयो चार दाजुभाइ अयोध्या धाममा र बाल लीला पूर्ण भएपछि गुरुकुल जानुहुन्छ। 64 दिनमा 64 विद्या हासिल गर्नुहुन्छ। अब राम चरित्र श्रवण गर्न चाहिँ राम कथा नै लाउनुपर्छ है। अहिले हजुरहरू कृष्ण कथा सुन्दै हुनुहुन्छ नि, यस्तै राम कथा पनि हुन्छ। त राम कथा सुन्नलाई चाहिँ यसै गरी राम कथाको आयोजना गरेपछि बल्ल सुन्न पाइन्छ। यहाँ त जम्मा 2 श्लोक छ, म कसरी सुनाऊ? अझै सुन्न मन छ भने चाहिँ हजुरले राधिका दासी अफिसियल युट्युबमा छ र पर्सि फेरि एक महिनापछि भारतमा मेरो पुराण छ, राम कथा छ, त त्यहाँ राम कथा सुन्नलाई त्यति बेला पनि सुन्न सक्नुहुन्छ। राम कथा चाहिँ कस्तो छ त? राम कथा चाहिँ आदर्श चरित्र। राम कथा सुन्दा आँखाबाट आँसु झरेको झरै हुन्छ, बडो अचम्मको कथा छ। अनि कृष्ण कथा फेरि विचित्रै विचित्र, आनन्दै आनन्द छ फेरि है, नाचेको नाचे गर्न मन लाग्छ, हाँसेको हाँसे गर्न मन लाग्छ, बडो अचम्मको कथा छ। त यहाँ प्रभु श्री राम जब जन्म भयो तत्पश्चात गुरुकुल जानुभयो। अगाडि फर्केर आएपछि गुरु विश्वामित्रले लिएर जानुभयो राम र लक्ष्मणलाई। बक्सरमा पुग्नुभयो, मारिच उद्धार गर्दै, ताडकाको उद्धार गर्दै अगाडि जनकपुर धाम आउनुभयो। जनकपुरमा भगवान शङ्करको धनुष राख्नु भएको थियो जनकजीले, जुन धनुषलाई सीता माताले देब्रे हातले उठाएर दाहिने हातले भुइँमा पुछा लाउनुहुन्थ्यो, तर अरूले त हल्लाउनै सक्दैनथे। त यस्तो धनुष जसले उठाउन सक्छ त्यसलाई मात्रै छोडिदिन्छु भन्नुभयो, सङ्कल्प लिनुभयो। तर कोही आएनन् जसले उठाउन सकोस्। भगवान जानुभयो गुरुको आदेशमा, धनुष उठाएर ताँत लाउन खोज्दा 3 टुक्रा भएर धनुष टुट्यो। परशुरामजी आउनुभयो, लक्ष्मणजीसँग एकछिन भनाभन भयो। जब थाहा पाउनुभयो साक्षात स्वयं प्रभु श्री रामको दर्शन मिल्यो, फर्केर जानुभयो। यता पत्र पठाउनु भयो अयोध्यामा, जन्ती लिएर आउनुहोस् है, अब छोराको बिहे हुन तयारी भयो भनेर। अयोध्याबाट जन्ती हिँड्यो जनकपुर धामको लागि। यस्तो बिहे कसैको हुन्छ? दुलहा पहिले ससुराली पुगिसके, जन्ती बल्ल हिँड्दैछ। यस्तो विवाह भयो भगवान रामको। अब विवाह एउटा छोराको गर्न आउनुभएको अचम्मै भयो, चारै छोराको बिहे त्यहीँ भयो। हेर्नु त, हाम्रो हुँदो रहेछ त, चल्दो रहेछ त, छैन नि, केही चल्दैन। एउटा छोराको विवाह गर्न आएको, चार छोराकै त्यहीँ विवाह भयो, चार दिदीबहिनीसँग। फर्केर जानुभयो। गइसकेपछि आज पनि विवाह पञ्चमीको दिन, आज पनि यो नेपालको पावन भूमि मिथिला नगरीमा अयोध्याबाट जन्ती आउनुहुन्छ। नेपालकी एउटी छोरीसँग सधैँ विवाह हुन्छ प्रत्येक वर्ष। त्यहाँबाट विवाह भएर आज पनि लिएर जानुहुन्छ अयोध्या धाम, आज पनि यो चलन छ। त्यसरी श्री जनकपुर धामबाट श्री अयोध्या धाम प्रस्थान गर्नुभयो।
अयोध्यामा रहँदै लाग्दा एक दिन महाराज दशरथलाई लाग्छ कि अब मेरो उत्तराधिकारी घोषणा गर्ने समय आयो। प्रभु श्री रामलाई उत्तराधिकारी घोषणा गर्ने बेला मन्थराले सुन्छिन्, जो कैकेयीकी दासी छन्, गएर कैकेयीलाई भनेछन्, कैकेयी तिमीले युद्धको मैदानमा दशरथलाई बचाएकी थियौ। त्यति बेला दशरथजीले दुईटा वरदान दिन्छु भन्नुभएको छ, वरदान माग, अब समय आयो। तब कैकेयी माताले वरदान के माग्नुभयो? पहिलो वरदान रामलाई 14 वर्ष वनवास पठाउनु पर्यो। दोस्रो मेरो पुत्र भरतलाई राज्य अभिषेक गर्न पर्यो। दशरथजीले यो शब्द सुन्न सक्नु भएन, रुन लाग्नुभयो। तब भगवान श्री रामचन्द्रले थाहा पाएपछि रघुकुल रीत सदा चली आए, प्राण जाए पर वचन न जाए। वचन जानु हुँदैन है, प्राण जाओस् बरु, मेरो पिताजीको वचन छ भने मैले निस्किनै पर्छ भनेर निस्किन लाग्दा सीता माता पछि लाग्नुभयो, म त हजुरकी अर्धाङ्गिनी हुँ नि। लक्ष्मणजी पनि पछि लाग्नुभयो, मेरो जन्म त हजुरको सेवाकै लागि भएको हो। अब राम लक्ष्मण सीता वन प्रस्थान गरेपछि दशरथजीलाई बडो पिर पर्यो, किनकि भरत शत्रुघ्न पनि मामा घर गएका थिए। राम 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 भन्दै 7 पटक भगवान रामको नाम उच्चारण गरेर दशरथजीले प्राण त्याग गरिदिनु रामको वियोगमा। यता भरतजीलाई खबर पठाएपछि भरत शत्रुघ्न आउँछन्। पिताजीको यो मृत्यु भयो भन्ने थाहा पाएपछि बडो दुःख लाग्यो, आमाले गरेको कारण सबै यस्तो भयो भनेर बडो दुखी हुनुहुन्छ। भरतजी पिताको काजक्रिया सकेर चित्रकूट जानुभयो प्रभु श्री रामलाई फिर्ता ल्याउन। भगवानले आफ्नो चरण पादुका दिएर पठाउनुहुन्छ, त्यही चरण पादुका ल्याएर भरतजीले सिंहासनमा राखेर शासन गर्न लाग्नुभयो। यता भगवान दण्डकारण्य वनमा पुग्नुभयो। शूर्पणखा नामकी रावणकी एक बहिनी आइपुगिन्। भगवान रामको स्वरूप देखेर मोहित भएर आज विवाह गर्ने प्रस्ताव राखिन्। रामले लक्ष्मणसँग पठाइदिनु भयो, लक्ष्मणले नाक कान काटेर पठाइदिएछन्। अब उता शूर्पणखाले आफ्ना दाजुहरूलाई गएर सुनाइन्। दाजुहरू युद्ध गर्न आए, सबैको मृत्यु भयो। दौडी दौडी गएर रावणलाई सुनाइन्, तिम्री पत्नी के सुन्दर छिन्। हेर्नुहोस्, युद्ध गराउनको लागि के भन्न लागिन्, तिम्री पत्नी के सुन्दर, सुन्दर त त्यो जङ्गलमा बसेकी त्यो रामकी पत्नी सीता छिन्। जब त्यसरी भनेको सुनेपछि उनलाई पनि के लाग्यो, हरण गरेर भए पनि मेरी पत्नी बनाउँछु भनेर रावणको मनमा लाग्यो। मारिचलाई सुनको मृग बनाएर पठाएर सीतालाई हरण गर्न योगी भेष धारण गरेर रावण पुग्छन्। गएर अब छल गरेर सुनको मृग देखेपछि सीता माताले त्यो मृगको चर्म माग्नुहुन्छ। भगवान राम पछि लाग्नुभयो। लक्ष्मणजी रुँगेर बस्नु भएको थियो, तर मेरो रामले लक्ष्मण लक्ष्मण भनेको सुनेपछि लक्ष्मणजीले पनि लक्ष्मण रेखा कोरेर भाउजू यहाँबाट बाहिर ननिस्किनु है भनेर जानुभयो दाजुको पछि पछि। त्यही मौकामा रावण आएर भिक्षा माग्न लाग्दा रेखा पार गरेर दिने भए मात्र लिन्छु भन्न लाग्यो, किनकि रेखाबाट भित्र जान सक्ने सामर्थ्य थिएन। बाहिर निस्किएर भिक्षा दिन लाग्दा त हरण गरेर लिएर गयो। जटायुले बार बार बाटो छेक्दाखेरि पंख काटेर रावणले हरण गरेर लङ्कामा पुर्यायो। यता राम लक्ष्मण खोज्दै खोज्दै जाँदा जटायुसँग भेट भयो। जटायुको अन्तिम संस्कार भगवानले गर्नुभयो। कति भाग्यमानी पक्षी होला जटायु, जसको अन्तिम संस्कार भगवानको हातबाट भयो। अगाडि हनुमानजीसँग भेट भयो, सुग्रीवसँग मित्रता भयो, सबरीको घरमा दर्शन दिन भगवान पुग्नुभयो। अगाडि बानर सेनाको साथमा जब सीता माता लङ्कामा हुनुहुन्छ भन्ने खबर हनुमानजीले ल्याउनुहुन्छ, तब युद्धको लागि समुद्र पारी जान लाग्नुभयो। राम नाम लेखेका पत्थरहरू राम सेतुमा डुबाउँदै पुल बनाएर पारी गएर युद्ध गरिकन रावणको अन्त्य गरेर माता सीतालाई लिएर आउनुहुन्छ र सिधै अयोध्या धाम गएर राजा राज सिंहासनमा बसेर समय सकिए पश्चात सम्पूर्ण प्रजाको साथमा साकेत धाम प्राप्त गर्नुहुन्छ। बोल्लो सीताराम भगवानको।
कल्पकोटि लगी जाई न गाई। एक दुई दिन होइन कि हजुर, 1 करोड दिनसम्म भने पनि रामकथा सकिँदैन, बुझ्नुभयो? त्यति लामो छ। मैले चाहिँ एकैछिनमा हजुरहरूलाई भने, किनकि अब कृष्ण जन्म गर्नु छ नि त। अब हामी कृष्ण जन्ममा प्रवेश गर्दैछौँ। बोल्नुहोस् कृष्णचन्द्र भगवानको। त यसरी परीक्षित महाराजले प्रश्न गर्नुभयो, ल रामकथा त हजुरले सुनाउनु भयो, अब मलाई कृष्ण कथा पनि सुनाइदिनु, कृष्ण जन्म कसरी भयो भन्नुभयो। तब यहाँ सुखदेव स्वामी भन्नुहुन्छ, उग्रसेनका पुत्र थिए कंस। कंसले सोचेछन्, अब कंस कस्तो थियो त? पापी, अत्यन्त पापी, अत्याचार दुराचार भ्रष्टाचार गरेर पृथ्वीलाई दुःख दियो। पृथ्वी माताले पनि गौ रूपी धारण गरेर ब्रह्मलोक जानुभएछ। ब्रह्माजीलाई गएर भन्नुभयो, मलाई बडो कष्ट भयो, कंसासुर जस्तो जरासन्ध जस्ता दैत्यहरू जन्मिएर बडो कठिन भयो, म के गरौँ? त भगवानको प्रार्थना गरौँ भनेर सबैले भगवानको प्रार्थना गर्दा भगवानले आकाशवाणीबाट भन्नुभयो, वसुदेव गृहे साक्षात् भगवान पुरुष परः। म स्वयं वसुदेवको घरमा वासुदेवको स्वरूपमा जन्म लिनेछु। वसुदेवको घरमा आठौं सन्तान बनेर देवकी माताको गर्भबाट आउनेछु। तपाईहरू गएर तयारी गर्नुहोस्। सब देवी देवता गएर ग्वालबाल बनेर ब्रजधाममा ब्रजमण्डलमा गएर विराजमान हुनुहोस् भन्नुभयो। सबै खुसी भयो, हो पृथ्वी लोक जान पाइने भयो भनेर सब प्रसन्न थिए। त्यही बेलामा अब गौमाता रूपी पृथ्वी पनि फर्केर आउनुहुन्छ। यता महाराज कंसले आफ्नी बहिनी देवकीको विवाह कोसँग गरौँ, कोसँग गरौँ, कोसँग गरौँ भन्दा झट्ट याद आएछ वसुदेव। वसुदेवको पहिले विवाह भएको छ रोहिणी मातासँग। जब थाहा पाउनुभयो कंसले फेरि विवाह गर्ने तयारी गर्दैछ, हतार हतार नन्दमहल पठाउनु भएछ के रोहिणी मातालाई डरले, किनकि यसलाई मारेर भए पनि आफ्नै बहिनी दिन्छ, फेरि डर लाग्दो छ यो त। तब वसुदेवलाई बोलाएर आज स्वयं कंस महाराज के भन्नुहुन्छ, मेरी बहिनीसँग विवाह गर। तब वसुदेवजी बडो डराएर कंसको आदेश छ ठिक छ भनेर स्वीकार गर्नुभयो र आज विवाह धुमधामसँग गरेर कंस महाराजले आफ्नै बहिनी देवकीलाई म आफै पुर्याउन जान्छु भनेर हाम्रो कथाको पण्डालमा आइपुग्दैछन् है। आउनु सबै छट्टाको दर्शन गरौँ।
आज मेरो स्वयं आफ्नै बहिनीको विवाह मेरो परम मित्र वासुदेवसँग गर्दाखेरि मलाई अति नै खुसी भएको छ। अनि यो सम्पूर्ण ब्रह्माण्डले कंस महाराज दरिद्र दुराचारी भनेर चिनेको थियो, तर स्वयं आज यो सम्पूर्ण नगरीमा स्वयं कंस महाराज आफ्नो बहिनीलाई लिएर विदाई गरिरहेको छ। आओ बहिनी, जय होस्।
महाराज, हजुरले मलाई यतिको विश्वास गर्नुभएर म पनि अत्यन्त प्रसन्न छु। हजुरको प्यारी बहिनी मलाई सुम्पिदिनु भएको छ।
हे वासुदेव, आज तिम्रो यो गलामा वरमाला देख्दाखेरि म अति नै प्रसन्न सँगसँगै खुसी भएको छु। तिमीले मैले भनेको आदेश, मैले भनेको आज्ञा तिमीले पालन गरेको छौ। जसरी तिम्रो गलामा यो वरमाला लागेको छ नि, हामी त केवल परम मित्र थियौँ, आजदेखि तिमी मेरो भाइ बनेको छौ, मेरो ज्वाइँ बनेको छौ।
म आफूलाई भाग्यशाली ठान्छु हजुरले मलाई यो काबिल सम्झिनु भयो भनेर। र हजुर कदापि चिन्तित नहुनुहोस्। हजुरले हजुरको बहिनीको जति ध्यान राख्नुभएको छ नि, त्यति नै ध्यान म पनि राख्नेछु।
जय होस्। ठिकै छ। बिहे गरेपछि अब मेरो बहिनीलाई आज कुनै कुनै मेरा सैनिकले पनि मेरो बहिनीलाई घरसम्म छोड्दैन। स्वयं यो कंस महाराज आफ्नो बहिनीलाई उहाँको घरसम्म छोडेर आउँछ। त्यसैले बहिनी, मेरो मित्र वासुदेव छ नि, मेरो आजदेखि ज्वाइँ भएको छौ, तिमी पनि उसको अर्धाङ्गिनी भएको छौ। बहिनी राम्ररी बस्नुहोला अनि सुखले बस्नुहोला। अनि वासुदेव, मेरी प्यारी बहिनीलाई मैले कहिले पनि दुःख दिएको छैन। तिमी त मेरो परम मित्र हौ, तिमी त सबै कुरा बुझ्छौ। त्यसैले तिमी जस्तो ज्वाइँ पाएर पनि म धन्य भएको छु। आऊ जाउँ।
महाराज, हजुरले यति धेरै कष्ट किन गर्नुहुन्छ? हामी यहाँबाट त आफ्नो घर जान सकिहाल्छौँ।
होइन वासुदेव, सम्पूर्ण मथुरावासीले पनि आज हेर्नेछन् यो धुमधामको साथमा बाजा गाजा बजाएर मेरी आफ्नै बहिनीलाई स्वयं कंसले विदाई गरेको सम्पूर्ण मथुरावासीले हेर्नुपर्छ। म आफ्नो बहिनीलाई कतिको माया गर्छु, कतिको प्रेम गर्छु, यो मलाई पनि ज्ञात छ। त्यसैले आऊ, किन स्वयं कंस महाराजले आऊ बहिनी,
हजुर जिद्दी नै गर्नुहुन्छ भने ठिकै छ, ल जाउँ।
ए दुष्ट कंस, तैँले जसलाई बोकेर जाँदैछस् उसैको आठौँ गर्भबाट तेरो मृत्यु हुनेछ, मृत्यु हुनेछ, मृत्यु हुनेछ।
मेरो आफ्नै बहिनीको आठौँ गर्भदेखि मेरो कालको जन्म। यो आकाशवाणीले के भनिरहेको छ? सैनिक, मेरो यो आकाशवाणी कहिले पनि झुटो हुँदैन।
हो महाराज।
यो आकाशवाणीले के भनिरहेको छ? मैले मेरी आफ्नै प्यारी बहिनीलाई धुमधाम गरेर बिहे गरेर पठाइरहेको समयमा यो आकाशवाणी, अरे देउकी, यो आकाशवाणी कहिले पनि, यसले कहिले पनि असत्य बोलेको छैन। यसको वाणीबाट निस्केको प्रत्येक शब्दहरू जहिले पनि कंसको लागि पूर्ण भएको छ। तेरै तिम्रै कोखबाट मेरो आठौँ गर्भदेखि मेरो काल, यदि तिम्रो कोखबाट मेरो काल जन्मिन्छ भने तिमी पनि यो धरातलमा बस्नको लायकको छैनौ।
नै महाराज, नै।
हरि घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी झैँ मार्नलाई तरबार घुमायो, बहिनी झैँ मार्नलाई तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, मनै डरायो, बहिनी झैँ मार्नलाई तरबार घुमायो, बहिनी झैँ मार्नलाई तरबार घुमायो।
हुन सक्दैन यो।
अरे त्यस्तो बाणी सुन्न साथ कंस चकित भयो, यस्तो बाणी सुन्न साथ कंस चकित भयो, कम्मरको तरबार झिकी देवकी छेउ गयो। आज कम्मरको तरबार झिकी देवकी छेउ गयो। घुमाइ घुमाइ कंसले तरबार घुमायो, मनै डरायो, बहिनी झैँ मार्नलाई तरबार घुमायो, बहिनी झैँ मार्नलाई तरबार घुमायो। घुमाइ घुमाइ कंसले तरबार घुमायो, मनै डरायो, बहिनी झैँ मार्नलाई तरबार घुमायो, बहिनी झैँ मार्नलाई तरबार घुमायो, बहिनी झैँ मार्नलाई तरबार घुमायो। आज बहिनी झैँ मार्नलाई तरबार घुमायो, आज बहिनी झैँ मार्नलाई तरबार घुमायो।
महाराज, महाराज, हजुरले यदि मैले भनेको कुरा मान्नुहुन्छ भने एउटा बिन्ती छ महाराज, एउटा बिन्ती छ।
रे वासुदेव, मलाई तिमीसँग कुनै पनि दुश्मन छैन, मलाई तिमीदेखि कुनै पनि बाधा छैन, तर तिमीले बिहे गरेको मेरी आफ्नै बहिनीको आठौँ गर्भदेखि मेरो काल जन्मिन्छ भने यसलाई नै म सर्वनाश पार्नेछु। किनकि आफ्नो कालको, आफ्नो मृत्युको रक्षा गर्नु भनेको त्योभन्दा ब्रह्माण्डमा त्योभन्दा ठुलो धर्म केही पनि छैन वासुदेव। त्यसैले तिमी मेरो मार्गदेखि हट।
होइन महाराज, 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 हजुरले मलाई विश्वास त गर्नुहुन्छ नि महाराज?
यसलाई विश्वास तिमीदेखि पूर्ण विश्वास छ, तिमी सत्यवादी छ मान्छौ, तर यसको कोखदेखि मेरो काल जन्मिन्छ भने यसलाई अझ यही मारेर एउटा नरहेकी भास नबजेगी बाँसुरी।
महाराज, महाराज, यदि हजुरले मलाई विश्वास गर्नुहुन्छ भने मलाई एक अवसर दिनुहोस् महाराज, म हजुरलाई केही भन्न चाहन्छु।
भन,
महाराज, हजुरलाई देवकीको आठौँ सन्तानदेखिको हजुरको मृत्युको भय छ, तर देवकीसँग त कुनै मृत्युको भय छैन नि।
मलाई योसँग के भय हुन्छ र? मलाई देवकीदेखि कुनै भय छैन, तर आफै सोच, जब यसको आठौँ गर्भदेखि मेरो काल जन्मिन्छ भने यो जीवित पनि किन बस्नु? यदि यो जीवित बसेन भने त्यो आठौँ गर्भबाट आउने सन्तान पनि रहँदैन वासुदेव। त्यसैले यो देवकीलाई यही।
महाराज, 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 केही समय अघिसम्म देवकी हजुरको आफ्नै बहिनी थियो, तर अब ऊ मेरो अर्धाङ्गिनी हो। उहाँलाई रक्षा गर्नको निम्ति म अगाडि अवश्य नै आउनुपर्छ महाराज। त्यसैले मैले भनेको बिन्ती अनुसार म हजुरलाई मेरो सम्पूर्ण सन्तानहरू हजुरको चरणमा राखिदिनेछु, तर त्यसरी हो भने हजुरको काल पनि हजुरको हातबाट मृत्यु भइसक्छ।
ठिकै छ वासुदेव, तिमी त्यसै पनि सत्यवादी छौ, तिमी आफ्नो वाचादेखि कहिले पनि हट्दैनौ। अनि तिमी पनि मेरो परम मित्र हो। आफ्नो परम मित्रले भनेको शब्द पनि तिमीले गरेका वाचाहरू पूर्ण गर्ने तिम्रोमा क्षमता छ मान्छु। ठिकै छ, यदि तिमीले हरेक सन्तान आठौँ गर्भदेखि निक्लेको सन्तान मेरो चरणमा ल्याउँछ भने ठिकै छ, तर याद राख, एउटा शर्त छ मलाई।
कस्तो शर्त महाराज?
तिमी देवकीलाई लिएर अन्त कहीँ पनि बास गर्दैनौ। तिमीलाई बास दिने भनेको तिमीलाई भोजन खिलाउने, तिमीलाई बास दिने यही कंसको दरबारको कालो कोठामा, काल कोठीमा, काराघरमा तिमीहरू बास बस्नुपर्छ। अनि त्यहाँ जन्मेका हरेक पुत्रहरू एउटा दुईटा जति पनि हुन्छ मलाई तिमीले सौँप्नुपर्छ। मन्जुर छ?
हुन्छ महाराज, मेरो सम्पूर्ण सन्तानहरू हजुरको चरणमा राखिदिनेछु, तर हजुरले देवकीको प्राण नलिनुहोला।
वाह वासुदेव, माने तिमीलाई, तिमी मेरो परम मित्र हौ। ठिकै छ, यदि बाचा गरेको छौ भने ठिकै छ, सम्पूर्ण सन्तानहरू मेरो चरणमा ल्याउँछौ, किनकि यो धरातलमा कंसलाई मार्ने अहिलेसम्म कसै पनि जन्म लिएको छैन। तिमीलाई भनेको बाचा तिमी पुरा गर्छौ नि?
मैले हजुरको चरणमा राखेर म बाचा गर्छु। मैले हजुरलाई दिएको बाचा म अवश्य पूर्ण गर्नेछु महाराज।
ठिकै छ रे सैनिक, मेरा भर्खरै बनेका मेरा ज्वाइँलाई अनि मेरी बहिनीलाई स्वागत गर्दै फुलमाला छकिँदै काल कोठीमा लगेर कारागारमा लगेर थुन्दै जा। रे मेरा सम्पूर्ण ब्रह्माण्डका बसोबास गर्ने मेरा सन्तानहरू, याद राख, कंसलाई मार्न असम्भव। मलाई मेरो शक्तिमा घमण्ड गर्न पूर्ण अधिकार छ, किनकि मैले पनि यो कठोर भन्दा कठोर तपस्या गरेर प्राप्त गरेको। त्यसैले मेरो मार्गमा काल बनेर जो आउँछ त्यसलाई।
यसरी कंसले देवकी र वसुदेवलाई लगेर कालकोठरीमा लगेर कैदी बनाएर राख्यो।